यहाँबाट स्टार्ट गरेँ मैले त फेरि।
अहिले आउनुहोस् तपाईँहरू, अब हामी ह्यात्रुङ झरना हेर्न जाँदैछौँ। यो चाहिँ तेह्रथुम जिल्लाको फेदाप गाउँपालिकामा जहाँसम्म लाग्छ यो वार्ड नम्बर 6 साबिक सम्दु 1 नम्बर र इसिबु गाविसको बिचमा रहेको एकदमै राम्रो नेपालको जहाँसम्म लाग्छ दोस्रो पहिलो अग्लो झरना ह्यात्रुङ झरनामा छौँ हामी अहिले।
गइरहेको छौँ होइन।
झरना हेर्नको लागि झरनाको पिक्चरमा धेरैदेखि हेर्ने भन्ने सोचमा हामी हिँडेर जाँदैछौँ। यो जाने सिँढीको लगाएको बार चाहिँ एकदमै नाजुक अवस्थामा रहेछ, यसलाई बनाउनु पर्यो स्थानीय सरकारहरूले। अनि झरना आउँदाखेरि आउने बाटो एकदमै खराब रहेछ, त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने अवस्था छ। ल हेर्नुहोस् जङ्गल कस्तो दामी छ, माथि हरियाली। यता चाहिँ हिँडेर आउने बाटो रहेछ, एकदम रमाइलो रमाइलो रमाइलो।
भयो दा।
हान्दै आउन तलसम्म, खतरा भ्यू छ।
भ्यू त नभनौँ कस्तो छ भने।
तर यतिको राम्रो सुन्दरता होइन, प्राकृतिक सुन्दरता हेर्न आउनको लागि यति मेहनत चाहिँ गर्नु पर्यो। यो मान्छेहरूको उपद्रव हेरौँ त,
उपद्रै हो यता।
फत्काएर हेरौँ के गरेको हो। हामी नेपालीहरूको बुद्धि भनेको कतै हुँदैन। यस्तो चिजहरू त सबैले संरक्षण गर्नुपर्ने हो नि त। यस्तो कुराहरू सबै भत्काइदिएको छ, काटेर हेरै। सबैले माया पो गर्ने हो त यस्तो जोगाउने हो। बाहिर देशको मान्छेहरू घुम्न आउँछन्, उनीहरूलाई इम्प्रेस पार्ने केही चिजहरू राख्नु पर्यो, यहाँ सरसफाइ हुनु पर्यो होइन। अनि यस्तो यो बनाएको बारहरूलाई संरक्षण गर्ने हुनु पर्यो, रेखदेख गर्ने मान्छे राख्नुपर्छ जस्तो लाग्छ मलाई।
पुरा जङ्गल भइसकेको रहेछ बाटोहरू पनि।
बाटोहरूलाई ठ्याक्क सफा गर्ने घुम्नु पो आउँछन् त मान्छेहरू घुम्नु। अनि गाडीको बाटो चाहिँ आएको रहेछ आउनु चाहिँ, तर अलिक तलसम्म भन्दा पनि ठिकै छ होइन, यति चाहिँ हिँड्नुपर्छ, एक्सर्साइज पनि हुन्छ मान्छेलाई।
यति थोरै त।
यहाँ पनि बाटो रहेछ जाने बस्ने ठाउँ, तर खै अब कसले सफा गरेको छ, सबै झारी भएको छ। पानी माथि त कति कति है, यहाँ रहेछ पानी पिउने ठाउँ
कति कति। यो त पिउने ठाउँै होला दाइ, अहिले आउँदा चाहिँ खानुपर्छ।
हो। पानीको मुहान थिचेर अलिक सानो भएको रहेछ है। यो बेला त डर खस्नुपर्ने हो नि त पानी
तर दाइ योभन्दा अग्लो त हाम्रो गाउँमा छ नि।
झरना।
पर क्या पाँचथरमा होइन, त्यहाँ त जहिले पानी हुन्छ। तर यो जस्तो फिचेर चाहिँ झरेको छैन होइन, सिधै झर्छ क्या तल।
यो झरनाको बारेमा मैले पनि त्यति राम्ररी अवलोकन गरेको छैन, पहिलोचोटि आएको हो। एसियाको दोस्रो अग्लो झरना हो कि भन्ने सुनेको छु मैले, कि नेपालको हो कि एसियाको हो कि, दोस्रो अग्लो झरना हो। माथि छोपिएको छ नि त यसको फेरि अझै भाग जङ्गलको,
ए छोपेको छ, छोपेको छ त भन्नुभएको। ए।
त्यही भएर यो पुरा देखेको छैन जस्तो लाग्छ मलाई माथि।
ए चिप्लो पो रहेछ त, धन्नै पछारियो त म त।
चिप्लो हुन्छ नि यो तल मान्छे बस्ने ठाउँ। ल तिमी ऊ तल गएर खोज्यो भिडियो हान त।
यही कि बन्द गरिदिनु?
बन्द गर न।